टुँडिखेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँचिदिने गरी एक एक किक हान्ने मन छ। कुनै बेला टेलिभिजन सिधा कुरा जनतासँगबाट रवि लामिछानेले बोलेका शब्द हुन् यी। तिनै रवि दुई पटकसम्म देशको उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारीमा रहे। आजको दिनमा भने उनी सहकारी बचत रकम अपचलन गरेको अभियोगमा बयान दिइरहेका छन्। गत कार्तिक 2 गते पार्टीको केन्द्रीय कार्यालयबाटै पक्राउ परेका लामिछानेमाथि कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परेको छ। काभ्रेको मण्डन देउपुरमा 2032 साल भदौमा जन्मिएका रवि काठमाडौँदेखि अमेरिका, अमेरिकादेखि नेपाल टेलिभिजन प्रस्तोतादेखि देशको उपप्रधानमन्त्री र उनको हिरासत यात्राको विषयमा यो रिपोर्टमा चर्चा गर्नेछौँ। कुनै समय रवि लामिछानेलाई चिनाउने कार्यक्रम थियो सिधा कुरा जनतासँग। सोही कार्यक्रमको माध्यमबाट उनी लाखौं शुभचिन्तकहरूसँग जोडिए। राजनीतिक, प्रशासनिक गतिविधि र कार्यशैलीबाट निराश जनताको मन जित्न चर्को स्वरमा उनी प्रश्न गर्थे। जनताले सोही कुरा मन पराए। काभ्रेको मण्डन देउपुरमा पञ्चायती व्यवस्था पक्षधर परिवारमा 28 भदौ 2032मा जन्मिएका रवि काठमाडौँमै हुर्किएका थिए। उनको अधिकांश समय काठमाडौँमै बित्यो। दाजु हरिशरण लामिछानेले रेडियो नेपालको जागिर खाएपछि रवि पनि सञ्चारकर्मतिरै तानिए। रविले विभिन्न टेलिभिजन कार्यक्रमहरूमा सहायक भएर काम गरे। चलचित्र सम्बन्धी कार्यक्रम क्ल्यापबोर्ड, टेलिसिरियल ट्याक्कटुक्क, टेली चलचित्र विमान चालक जस्ता टेलिभिजन सामग्रीमा रवि जोडिए। पछि नेपाल टेलिभिजनमा यहाँको चलन र इमेज एफएममा नो हर्न प्लिज कार्यक्रम चलाए। यी कार्यक्रमहरूबाट उनले परिचय बनाइसकेका थिए। तर देशमा जनयुद्ध चरममा पुग्दै गर्दा उनले 2058मा देश छोडेर अमेरिका रोजे। अमेरिका पुगेर रेस्टुरेन्टमा काम गर्दै व्यापारमा जोडिएका रविले 8 वर्षपछि ग्रीन कार्ड पाए। नेपाली नागरिकता त्यागेर लिएको त्यही ग्रीन कार्डसँग जोडिएको मुद्दाले 2079 माघ 13 गते उपप्रधान एवं गृहमन्त्रीबाट हात धुनु परेको थियो। आजका रवि र विगतका रविको जीवनचक्र भने उस्तै उस्तै देखिन्छ। विगत हेर्ने हो भने चाहिँ आरोप खेप्नु, विवादित बन्नु, सङ्कटमा पर्नु र फेरि उठ्नु सामान्य जस्तै देखिन्छ। एसएलसी नदिँदै रविले अनुशासनको कारबाहीमा विद्यालय फेर्नु परेको थियो। विद्यालय फेरेर एसएलसी गरेपछि रत्नराज्य लक्ष्मी क्याम्पसमा आइएमा पढ्न भर्ना भए। किशोर अवस्थामै ईशा श्रेष्ठसँग विवाह गरेर घर छाडे। अमेरिका पुगेपछि विवाहेतर सम्बन्धका कारणले पारिवारिक जीवन खलबलियो। अमेरिकामा विभिन्न मुद्दामा मुछिए। अमेरिकामा गुमनाम जस्तै बनेका रवि 2070 साल वैशाख 1 गते न्युज 24 टेलिभिजनमा लगातार 62 घण्टा 12 मिनट अन्तर्वार्ता कार्यक्रम चलाएर गिनिज बुकमा नाम लेखाए। त्यही अन्तर्वार्ताले नेपाल फर्किने बाटो खोल्यो। अमेरिकी पत्रकारकै रूपमा नेपाल फर्किए र न्युज 24मा जागिर थाले पनि विदेशी नागरिकले लिनुपर्ने श्रम स्वीकृति लिएनन्। संविधान जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक आकर्षण बढेको थियो। तिनै ओली प्रधानमन्त्री भएका बेला रविले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन थाले। वैशाख 2073देखि 16 एपिसोड कार्यक्रम चल्दा ओली सरकार ढल्यो। त्यो बेला रवि र ओलीको लोकप्रियता बढ्दै गएको थियो। तर श्रम स्वीकृति नलिई नेपाल आएको व्यक्तिलाई कसरी प्रधानमन्त्रीले सरकारी टेलिभिजनमा काम गर्न दिए भन्ने प्रश्न भने उठेन। भलै ओली आफैले अहिले रविलाई आफूले काम दिलाइदिएको भन्दै छाती पिट्दै हिँडेका छन्। उनै ओली र उनको पार्टीले रविलाई सहकारी ठग भनेर खेदिरहेका छन्। ओलीपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड रविसँग लाइभ कार्यक्रममा आउन तयार भएनन्। रविको साटो बबिन शर्माले त्यो कार्यक्रम चलाए। प्रचण्डको कदमपछि रन्थनिएका रविले नेपाल टेलिभिजनमा चलाएको कार्यक्रमको नामबाट प्रधानमन्त्री हटाएर न्युज 24 च्यानलमा सिधा कुरा जनतासँग चलाए। विशेष गरी वैदेशिक रोजगारीमा गएकाहरू बेस बढी भरोसा देखाए। त्यसकै बलमा रवि थप फराकिलो भए। अर्कोतिर रवि विदेशी नागरिक भए पनि श्रम इजाजत नलिई नेपालमा बसेर पत्रकारका रूपमा काम गरेको भन्ने उजुरी पहिल्यै परेको थियो। उनले त्यसलाई वास्ता नै गरेनन्। बरु प्रेस काउन्सिलले प्रश्न उठाउँदा रविले अहिलेको अवस्थामा प्रेस पास लिनुभन्दा म यो पेसा नै त्यागेर दोबाटोमा जुत्ता पालिस गर्न पाए बरु गर्वको अनुभूति गर्नेछु भन्ने जवाब दिएका थिए।
विवाद चर्किएपछि भने उनले 2075 ज्येष्ठ 4 गते अमेरिकी दूतावासमा आफ्नो अमेरिकी पासपोर्ट बुझाएको जानकारी दिएका थिए। काउन्सिल र नागरिकताको विवाद चलिरहँदै अमेरिकामा रहेकी पत्नी ईशासँग सम्बन्ध विच्छेद गरेको र चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष निकिता पौडेलसँग प्रेम सम्बन्धमा रहेको सूचना सार्वजनिक भयो। एक वर्षपछि 21 श्रावण 2076 रविको कार्यक्रमका रिपोर्टर शालिग्राम पुडासैनीले आत्महत्या गरे। चितवनको कंगारू होटलमा रविको नाम लिएर पुडासैनीले आत्महत्या अगाडि भिडियो बनाएका थिए। त्यही भिडियोका आधारमा रवि पक्राउ परे। 9 भदौ 2076 उनी 5 लाख धरौटी तिरेर छुटे, तर त्यही कारागार बसाइका क्रममा देखेका समर्थक संख्याले उनलाई राजनीतितिर आकर्षित गरेको थियो। प्रहरीबाट छुटे लगत्तै 2 भदौ 2076 चितवनको नारायणी किनारमा विजयी सभा गरेर न्याय पाएको बताएका थिए। त्यसपछि फेरि टेलिभिजनमै फर्किए। 26 मङ्सिर 2076 नेता उत्पादन गर्ने भन्दै रविकै प्रस्तुतिमा the leader कार्यक्रम चलाउने घोषणा भयो, तर यो कार्यक्रमका लागि फारम भराएपछि नगर्ने निदो भयो। 5 माघ 2076 आत्महत्या दुरुत्साहन मुद्दामा रविले सफाई पाए। रविले आफ्नो नाम खुलेको फाउन्डेसन मार्फत आर्थिक सहयोग जुटाएर कालीकोटको राजकोटमा 15 शैय्याको अस्पताल खोले। उनी अब अरूको टेलिभिजन कार्यक्रम चलाएर बस्ने पक्षमा थिएनन्। त्यसपछि उनले खोले ग्यालेक्सी 4K television. अहिले सोही टेलिभिजनका कारण उनी हिरासतमा बस्नु परेको छ। 30 वैशाख 2079 भएको स्थानीय तहको निर्वाचनमा उनले काठमाडौँमा स्वतन्त्र उम्मेद्वारहरू बालेन्द्र शाह र धरानमा हर्क साम्पाङको उदय भइरहेको दृश्य रविले रिपोर्टिङ गरे। त्यसपछि त उनी आफै राजनीतिमा होमिए। पुराना दलहरूप्रति देखिएको निराशाको मत तान्न घन्टी चिन्ह लिएर पार्टी खोलेका रविले सफलता पाए पनि लामिछानेलाई दोस्रो पटक हिरासतमा पुर्याउने मुख्य कारण उनले नै सुरु गरेको ग्यालेक्सी टेलिभिजन बनेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अपचलन गरेर टेलिभिजनमा लगानी गरेको र त्यसमा उनको पनि संलग्नता रहेको पाइएपछि उनी दोस्रो पटक प्रहरी हिरासतमा पुगेका छन्। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वमा बनेको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले सहकारीबाट आएको रकम अपचलन गरेको ठहर गर्दै कारबाहीको सिफारिस गरेको आधारमा उनी पक्राउ परेका हुन्। सहकारीबाट गोर्खा मिडियामा ल्याएको 65 करोड 54 लाख रकम गीतेन्द्र बाबु, जीबी राई र रवि लामिछानेले चेक काटेर खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै कम्पनीका अध्यक्ष राई, प्रबन्ध निर्देशक लामिछाने र सञ्चालक छविलाल जोशीले केवाईसी फर्म भरेर चेकमा हस्ताक्षर गर्ने गरी दुईवटा बैंकमा संयुक्त खाता सञ्चालन गरेको छानबिन प्रतिवेदनमा उल्लेख छ। सहकारीबाट पैसा लैजान फर्जी कागजपत्र तयार भएको उल्लेख गर्दै प्रतिवेदनमा जीबी लामिछाने र छविलाई कारबाही गर्न समितिले सरकारलाई सिफारिस दिएको थियो। गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, स्वर्णलक्ष्मी लगायतका सहकारीबाट गैर कानुनी रूपमा पैसा गएको प्रतिवेदनमा जनाइएको छ। यही प्रतिवेदनको आधारमा कास्की जिल्ला प्रहरीले पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरिसकेको छ। जोशीका व्यापारिक साझेदार लामिछाने बल्ल पक्राउ परेका छन्। अहिले उनीमाथि सहकारी ठगी मात्र होइन, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत परेको छ। अब रविको यात्रा कहाँसम्म पुग्छ अहिले आकलन गर्न सकिने अवस्था छैन। तर राजनीतिक यात्रा जारी रहन्छ वा बाँकी समय जेलमा बिताउनु पर्ने हो, त्यो अदालतको फैसलाले निर्धारण गर्छ।
हेलो, सम्पूर्ण साथीहरूले नारा लगाइदिन म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु।